नमस्कार अनि स्वागत छ मेरा भगवान रूपी दर्शकबिनहरू तपाईहरुलाई मेरो यस तामाङ भ्लगमा। आज पनि म गत हप्ता बुहारी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। यदि तपाईहरु पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई सहयोग गरिदिनु होला भन्दै यो भिडियो तपाईहरुको माझमा हेरेर सुनेर साथ दिनुहोला। विकीको अर्डर अनुसार सुशीलालाई अपहरण गर्न खोज्दै थिए, तर रामको सामुन्ने कसले के गर्न सक्थ्यो र? झन सुशीला त सबैभन्दा रामको प्यारी बहिनी थियो। त्यही भएर रामले बाटो छेकी सबै गुण्डालाई राम धुलाई गर्छन् भने विकीलाई चाहिँ कोद्वारा सञ्चालित रहेछ पत्ता लगाउनु पर्यो भनेर रामले अपहरण गर्छन् र सोध्छन्, तिमी को हौ, किन आएको यो गाउँमा र तिमी कसको लागि काम गर्दैछन् भन्दा म मेरो बाउको लागि काम गर्न आएको भने मुनासँग त विवाहको नाटक मात्र हो भनेर भन्छन्। रामले को हौ त तिम्रो बाउ भन्दा विकीले यदि तिमीमा तागत छ भने मेरो बाउ पत्ता लगाएर देखाऊ। अनि यो पनि भन्छन् कि तिम्रो गाउँ र तिम्रो परिवार सखा पार्न मेरो बाउ तिम्रो गाउँ पसिसकेको छन् भनेर पनि भन्छन्। जुन दिन मेरो बाउको अनुहार देख्छन् थराएर काम्छन् भनेर भन्छन्। रामले पनि को काम्छन् देख्दै जा भनेर पुरै विकीलाई जति अनुरोध गरे पनि बाँधेर राख्छन्। दर्शकबिनहरू, गुण्डाहरूको भनाइअनुसार विकीको रामले अपहरण गरियो भने थाहा पाएपछि रामकै दिदीहरूलाई बोलाएर जसरी हुन्छ विकीलाई अपहरणबाट मुक्त गराउनु पर्यो भनेर पैसा दिन्छन् दुर्गा आमाले। दर्शकबिनहरू, उता विकी अपहरण पर्यो भन्ने घाइँघुइँ हल्ला चल्छ अनि सबै गाउँलेहरूले यो रामले नै हुनुपर्छ भनेर रामलाई सोद्धा कोही कसैलाई मैले अपहरण गरेको भनेर भन्दैन, अझ मलाई थाहा छैनन् भनेर कुरा टार्छन् भने अब आउने भाग झनै रमाइलो र बबाल मनोरञ्जन मिल्नेछ, हेर्न भने नभुल्नुहोला दर्शकबिनहरू भन्दै म राम तामाङ बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्।